सर्वप्रथम त म के छ भने नेपाल चेम्बर अफ कमर्स नेपालको सबैभन्दा पुरानो संस्था हो। हेर्नुहोस् है, यो 75 वर्ष पुगिसकेको संस्था हो। देशको अर्थतन्त्र सुधार गर्नलाई र सबै स्टेक होल्डरहरूको हित संरक्षण गर्नलाई नि 75 वर्षदेखि नै लागिरहेको छ। अहिले मैले लगानीकर्ता साथीहरूको कुरा सुने। यो अहिलेको जुन समस्या छ, म यसमा मेरो एउटा धारणा राख्छु, तर के छ, लगानीकर्ताहरूको हितलाई पनि बाइपास गरेर अब कुनै पनि निर्णय गर्न सकिँदैन क्या। यहाँहरूलाई नै समावेश गरेर अगाडि बढेर एउटा यस्तो उपाय हामीले खोज्नु पर्यो कि जसले यो नेपालको पुँजी बजारलाई अगाडि बढाउँ। हालाकि मेरो धारणा कति यहाँहरूलाई मनपर्छ पर्दैन, त्यो भनेको एउटा प्रोफेसनल धारणाको रूपमा म प्रस्तुत गर्न गइरहेको छु। नेपाल जस्तो विकासोन्मुख देशका लागि पुँजी बजार आर्थिक वृद्धिको मेरुदण्ड हो। यसले बचतलाई लगानीमा रूपान्तरण गर्दै उद्योग व्यवसाय विस्तार, रोजगारी सृजना, विदेशी लगानी आकर्षण र आर्थिक पारदर्शिता कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले पुँजी बजारलाई अब आगामी दिनमा थप सुदृढ, पारदर्शी र प्रभावकारी बनाउनु नेपालको दिगो आर्थिक विकासको लागि अपरिहार्य रहेको छ। प्रस्तावित धितोपत्र अभौतिकीकरण कार्य सञ्चालन निर्देशिका 2082लाई हामीले खुला बजार अर्थतन्त्रको मर्म अनुसार वास्तविक बजार मूल्य, प्रविधि सुदृढ, लागत प्रभावकारी र व्यवहार मैत्री तथा निजी क्षेत्रको सहभागितामूलक बनाइएमा यसको कार्यान्वयन अझ प्रभावकारी हुने र पुँजी बजारप्रति विश्वास तथा लगानी विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने निजी क्षेत्रको विश्वास रहेको छ। निर्देशिकाको अन्तिम स्वरूपले बजारलाई जटिल बनाउने होइन, तरल, पारदर्शी, सुरक्षित र लगानी मैत्री बनाउने लक्ष्य राख्नु पर्दछ हामीले। हजुर। विगतमा बैंक, बिमा तथा वित्तीय संस्थाहरूको डबल आइजिन नम्बरले नेपालको पुँजी बजार विश्वसनीय हुन सकेन। यो विगतमा सुरुवातमा भएको गल्तीको कारणले आज हामी यहाँ यो समस्यामा परिरहेका छौँ। हेर्नुहोस् अघि कम्पनीको संस्थाको एउटै सेयरको डबल प्राइस, अघि यहाँले लगानीकर्ता 50% फरक हुनु भनेको यो फरकले पुँजी बजारमा स्पेकुलेसन ट्रेडिङलाई बढावा दियो विगतदेखि नै। कुनै बेला यहाँहरूलाई याद होला, हेर्नुहोस्, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले अर्थमन्त्री हुँदा चेम्बरमै आएर एउटा कार्यक्रममा के भन्नुभएको थियो, नेपालको पुँजी बजारलाई जुवाघर जस्तो बनाइनु हुँदैन भन्ने धारणा व्यक्त गर्नुभएको थियो। त्यो म पनि सम्झन्छु। यो झन्डै 2066-67 को त्यति बेला पेपर प्रस्तुत गर्ने म नै थिएँ त्यहाँको सचिवको हैसियतले। त्यो भनेको समान प्रतिफल दिने एउटै सेयरलाई नीतिगत हस्तक्षेपको माध्यमबाट एउटा वास्तविक मूल्यमा र अर्को स्पेकुलेटिभ प्राइसमा लानु नै हो। तत्कालमा लिएको डबल आइजिन नम्बरको नीतिले नै यस्तो डुअल प्राइस सिस्टम कायम हुन गएको हो। नभए नेपालमा सेयर बजारमा यस्तो विकृति 50-50% फरकको अवस्था हुन्न थियो होला। आपूर्ति बढी हुँदा मूल्य घट्छ यो एउटा, र आपूर्ति कम हुँदा मूल्य बढ्छ। यो higher the supply lower the price and lower the supply higher the price, यो सिद्धान्त अर्थशास्त्रको आधारभूत नियम हो। विगतमा डबल आइजिन नम्बरको नीतिले पब्लिक सेयर मार्केटमा आपूर्तिलाई सीमित नै गरियो। अघि यहाँ कुरा आयो 90-90% प्रमोटर र 10% पब्लिकमा, अनि त्यसको प्राइस माथि स्पेकुलेटिभ प्राइस बन्दैन र। विगतमा नेपाल राष्ट्र ब्याङ्कले दुवै आइजिनको यो समस्या हेरेर एक क्याटेगोरीमा परिवर्तन गरेर गर्नको लागि ब्याफियामा ऐनसम्म संशोधन गरेको हो, तर त्यसको प्रयास गर्दा गर्दै पनि त्यो सफल हुन सकेन, किनभने आजको दिन त्यसको प्रत्यक्ष नकारात्मक प्रभाव सर्वसाधारण सेयरधनीमा पर्छ। आज कन्भर्सन गर्ने बित्तिकै त पब्लिक सेयर प्राइसको दाम त घट्ने भयो नि त। अब त यो अवस्थामा पब्लिक सेयर प्राइसको इन्ट्रेस्ट प्रोटेक्ट गर्नु पनि सेन्ट्रल ब्याङ्कको कर्तव्य भएर आउँछ। हेर्नुहोस् तपाईँको, किनभने यस्तो प्रत्यर्पण देखिए। अब अहिले अब हामीले अगाडि कसरी जाने, विगतमा भएका गल्तीहरूलाई सुधार गर्दै एकीकृत बजार सिद्धान्त हामीले कायम गर्नै पर्छ। हेर्नुहोस्, अहिले जुन यो डबल आइजिनको कारणले जति समस्याहरू अघि हाम्रा म्यानेजिङ डाइरेक्टर साहबले पनि राख्नुभयो, यो स्वतः आउँछ, किनभने हाम्रा रेगुलेटरी निकायहरू त्यति सुदृढ छैनन्। हेर्नुहोस्, यो रेगुलेटरी निकायहरू सुदृढ भइदिएको भए यो अवस्था आउँदैन थियो।
संस्थापक र सर्वसाधारण सेयरका लागि अलग अलग आइजिन नम्बर व्यवस्था गर्दा बजार विभाजन हुन्छ र सेयरको तरलतामा कमी आई कुल सेयरको ट्रेडिङ भोल्युम घटाउँछ। यो एउटा मैले सैद्धान्तिक कुरा गरेको हेर्नुहोस्। वास्तविक मूल्य थाहा हुँदैन, दुईटा फरक फरक मूल्य, रियल प्राइस, मूल्य निर्धारणमा स्पेकुलेटिभ विकृतिको उच्च सम्भावना हुन्छ। कसैले अलिकति पनि आज भारतबाट आएर इन्भेस्टमेन्ट गरेर 10, 20, 25, 50 अरब रुपियाँ यो अहिलेको सेयर मार्केटमा लगाइदियो भने, सेयर उठाइदियो भने यहाँका हाम्रा धेरै लगानीकर्ताहरूलाई धराशायी बनाउन सक्छ। त्यस्तो सम्भावना पनि यो स्पेकुलेसनले देखाउँछ। लगानीकर्तामा भ्रम र अविश्वास, कुन सेयर किन्ने कुन बेच्ने। नेप्से सूचकाङ्क गणनामा एउटै कम्पनीको सेयर फरक फरक आइजिनबाट गणना गर्दा सूचकाङ्कले वास्तविक बजारमा अवस्थालाई प्रतिबिम्बित गर्न सक्दैन। बजार सूचकाङ्कमा विकृत देखिन्छ। हेर्नुहोस्, डबल आइजिन हुँदा bonus share, right issue, dividend जस्ता कर्पोरेट कार्यहरूमा प्राविधिक र व्यवस्थापकीय समस्याको ढिलाइ र त्रुटिको सम्भावना, अघि जुन हिसाबले तपाईँको लक इन पिरियडका सेयरहरू बिक्री गरेका कुराहरू आए नि, त्यही यो त्रुटि त्यसैको एउटा उदाहरण हो। बजार नियमन र सुपरिवेक्षण कमजोर हुन्छ। सेबन, नेप्से, सिडिएससी जस्ता सबै नियामक तथा पूर्वाधार संस्थाका लागि अनुगमन पनि जटिल बन्छ। तपाईँको नियामकीय जोखिम यसले बढाइरहेको हुन्छ। बजार सुधार र आधुनिकीकरणमा पनि यसले अवरोध ल्याउँछ। अघि उहाँ हाम्रो प्रबन्धक सञ्चालकज्यूले भन्नु त भयो, तर म यहाँ राख्न चाहन्छु, अन्तर्राष्ट्रिय अभ्यास अनुसार एउटै कम्पनीको सेयरको एउटै आइजिन हुनुपर्दछ भनेर चाहिँ राख्न चाहन्छु। डबल आइजिनले नेपालको पुँजी बजार अझै अपरिपक्व, अनमेच्योर्ड छ भन्ने सन्देशले विदेशी लगानी घटाउने हुन्छ। डबल आइजिनले पारदर्शिता, तरलता, मूल्य स्थिरता र लगानीकर्ताको विश्वासमा तपाईँको सबैमा नकारात्मक असर पर्छ। त्यसैले एउटै कम्पनी एउटै आइजिनको नीति अवलम्बन गर्दै सबै पुराना यो डबल आइजिनलाई एकीकृत गर्नुपर्ने, जसले गर्दा लगानीकर्ताको इन्ट्रेस्टलाई पनि सुरक्षित गर्दै गर्नुपर्ने धारणा म यहाँ राख्न चाहन्छु। एउटै आइजिनको मा पनि संस्थापक, अब फेरि अर्को कुरा पनि राख्न चाहन्छु, एउटै आइजिनमा पनि संस्थापक सबै सेयरको 3 वर्षे लक इन पिरियडले पनि सेयर आपूर्ति सङ्कुचित गर्दै स्पेकुलेटिभ प्राइसलाई बजारमा प्रभाव पार्न मद्दत गरेको छ। तपाईँको 20% सम्मको सिलिङ राखेर बाँकी सेयर खुला गरिएमा सेयरको आपूर्ति बढ्न गई आइपिओ बजार खुल्ने बित्तिकै स्पेकुलेटिभ प्राइस बजारले बढ्ने प्रभावलाई यसले न्यूनीकरण गर्ने हुन्छ। सञ्चालकहरूको सेयर बिक्री गर्न नपाउने एवं सञ्चालकबाट हटेपछि 1 वर्षको कुलिङ पिरियडले पनि सेयर आपूर्तिको फ्लो न्यूनीकरण गरेको छ। भारतमा पनि के छ, सञ्चालकहरूलाई कुनै कम्पनीले आफ्नो प्रकृतिको हिसाबले बेच्न रोक लाउन सकेको छ, रोक्छ भने ठिक छ, होइन भने उसलाई रोक लगाइदियो भने कमसेकम सेयर आपूर्तिको फ्लोमा त कमी आउने भयो नि त। नियामक निकायको अनुगमन नियमन क्षमताको कमीले गर्दाखेरि अहिले जुन अवस्था सिर्जना भएको छ, संस्थापक र सञ्चालकहरू बाहिरिने क्रम सोचे पनि, त्यस्ता प्रावधानहरू ल्याइए पनि परियोजना स्थापना भइसकेपछि केही लगानी असुल गरी थप परियोजना एवं उद्योग स्थापना एवं लगानीमा यस्तो प्रवृत्तिले अवरोध सिर्जना गरेको छ। भारतमा हामी हेरौँ न, टाटा, अम्बानी, यो मोदीहरूले लगानीकर्ताले आफ्नै ब्रान्डमा उद्योग व्यवसाय स्थापना गरे पश्चात सेयर बिक्री गरी थप उद्योग, थप व्यवसाय परियोजनाहरूमा लगानी गरेको प्रशस्त उदाहरणहरू पाइन्छन्। तर त्यहाँ के छ भने लगानीकर्ताहरूको नियत पनि एकदम सफा र पारदर्शी हुनुपर्दछ भन्ने म यहाँ राख्न चाहन्छु। त्यसर्थ आगामी दिनमा स्वस्थ पुँजी बजार, वास्तविक मूल्यमा आधारित पुँजी बजार र कम्पनीको प्रतिफलको आधारमा मूल्य निर्धारण हुने पुँजी बजार, कम्पनीको कुशल व्यवस्थापनको आधारमा मूल्य निर्धारण हुने पुँजी बजार र कम्पनीको सम्भावित नाफाहरूको फ्युचर प्रोजेक्सनको आधारमा कायम हुने पुँजी बजारले मात्र नेपालको समग्र अर्थतन्त्रलाई समृद्धिको बाटोमा लैजाने खुड्किलो हुनेछ भन्ने हाम्रो सोच रहेको छ। अन्तमा सिडिएस एन्ड क्लियरिङ लिमिटेड जस्तो नियामक निकायले निजी क्षेत्रसँग इन्स्टिट्युसनल डायलगको व्यवस्था गरी व्यवस्था मात्र गरेको होइन, आज हेर्नुहोस् उहाँले आफूले तयार गरेको धितोपत्रमा अभौतिकीकरण कार्य निर्देशिका 2082 लागू गर्न अगाडि निजी क्षेत्रको आँखाबाट, सबै स्टेक होल्डरहरूको आफ्नो आँखाबाट रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट हो यो। यसलाई म फर्स्ट टाइम कुनै पनि रेगुलेटरी निकायले जुन मैले राष्ट्र ब्याङ्कलाई पनि भनिरहेको हुन्छु, सेवनलाई पनि भनिरहेको हुन्छु, बिमा प्राधिकरणलाई पनि, त्यो उहाँले आज सुरुवात गर्नुभएको छ। यो यसलाई रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट गराउने प्रयास गरेको छ। त्यसको लागि सिडिएस एन्ड क्लियरिङ लिमिटेड तथा त्यसका म्यानेजिङ डाइरेक्टरज्यू प्रवीण पन्दाकज्यू म्याडमलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब आज अलिकता यो धितोपत्र अभौतिकीकरण कार्यविधि 2082 को सम्बन्धमा मलाई नै अलिकता आफ्नो राय पेश गर्न दिने मौका दिनुभएकोमा सर्वप्रथम म हाम्रो म्याडमलाई, व्यवस्थापकलाई म धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत यो कुनै एउटा आधिकारिक यो नभएर मेरो आफ्नो व्यक्तिगत कुरामा मैले भन्दै पनि आएको छु र मैले देखेको, भोगेको र जानेको यति मात्रै कुरा गर्छु। किनभने म धेरै यहाँ चाहिँ धेरै भाषण गरेर र गर्न पनि मलाई आउँदैन। तर के छ भने आइजिन अब यो के टेक्निकल कुरा छ यहाँ, यो मैले त के देखेँ भनेदेखि अलिकति तिललाई पहाड बनाएको जस्तो पनि लाग्यो है मलाई त। सिम्पल केही पनि छैन यहाँ। यो के छ भने दुईवटा डबल आइजिन हुँदैमा र सिङ्गल आइजिन हुँदैमा के छ भने सिङ्गल आइजिन भयो त त्यसो भए फाइदा के भयो त भन्ने कुरा थाहा पाउनु पऱ्यो पहिला। र कुनै फर्स्टमा के हुनु पऱ्यो भने यो देशमा अहिलेको यो आन्दोलन भए पनि हो कि निजी क्षेत्रलाई साथमा नलिकन केही पनि गर्न सकिँदैन। यदि अर्थतन्त्रलाई उजायमान गर्ने हो भने निजी क्षेत्रलाई विश्वासमा लिनै पर्छ। तर निजी क्षेत्रले के हुन्छ भने त्यो चाहिँ यो के हो त भन्ने कुरा बुझ्न नसक्नु चाहिँ सायद हामीहरूकै कमजोरी होला होइन। आइजिनको बारेमा आइजिन चाहिँ यो चाहिँ डबल बनायो चाहिँ डबल आइजिन बनाउँदै चाहिँ मलाई पनि एउटा के लागेको थियो, मैले भन्दै पनि आएको छु र धेरैले मलाई सोधे पनि थियो। मैले यसमा चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा दिएको थिएँ, डबल आइजिन हुँदैमा यो भयङ्कर यसमा केही हुने भने छैन। तर मैले एउटा चाहिँ मेरो पनि क्वेसन के थियो भन्दाखेरि डबल आइजिन भइसकेपछि 3 वर्षपछि यहाँ यो कन्फ्युजन यहीँ छ। 3 वर्षपछि अब धितोपत्र बोर्डमा स्वीकृति दिएन भने फेरि हामी त उही अहिले चाहिँ उही पिओ चाहिँ त्यो त प्रमोटर पिओबाट कारोबार भइरहेको छ नि। जब 3टा कम्पनी छ नि हाम्रो यहाँ, एनआइएमबी पिओ पनि छ, त्यसो एचआइडिसिएल पिओ पनि छ, अर्को एचइआई पिओ पनि छ जस्तो लाग्यो होइन। अब त्यस्तै पो होला कि भन्ने चाहिँ कता कता कन्फ्युजन लाग्यो होला मलाई चाहिँ। त्यो पनि हुँदैन है भन्नु चाहिँ मेरो पनि आग्रह छ यसमा। किनभने 3 वर्षपछि एउटा चाहिँ के छ भने हामीले पनि अहिले हामी आरटिएले कम्पनीले पनि के गरिरहेको छ भनेदेखि 3 वर्ष भएपछि हुन लाग्यो भने 1 महिना अगाडि नै हामीले नोटिस निकाल्नै पर्छ, ल यो चाहिँ लकिङ पिरियड खुल्दैछ भनेर। आखिर यो चाहिँ के छ भने एजिएममा लानुपर्ने त, एजिएम लगाएर झन् के छ भने त्यहाँका चाहिँ त्यो सेयर होल्डरले चाहिँ थाहा पायो नि त, सबै मिडियामा आयो, सबैले चाहिँ क्लियर भयो त भने यसमा डबल ह्यासल यो त होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यो डबल आइजिन भयो हुँदैमा भनेपछि यसलाई डबल आइजिन चाहिँ गरेमै मैले मेरो लागि चाहिँ मेरो सुझाव, मेरो व्यक्तिगत सुझाव भने डबल आइजिन गऱ्यो भने पारदर्शी, यदि पुँजी बजार पारदर्शी है, मैले भनिरहेको छु पारदर्शी, किनभने मैले त बुझेको छु त, पारदर्शी, विश्वसनीयता र भविष्यमा समेत अरूको लागि पनि विश्वास है पुँजी बजार पनि। हामीले धेरै अरबौँ रुपियाँ लगानी गरेका छौँ हामीले त्यत्तिकै जोकमा हिँडेका छैनौँ। हामीले यो चाहिँ पुँजी बजारमा हामीले चाहिँ झन् अहिले चाहिँ हजुरहरूलाई थाहा चाहिँ छैन, यो चाहिँ दक्षिण एसियामा डिम्याट एकाउन्ट खोल्ने नेपाल पहिलो हो दक्षिण एसियामा, भारतभन्दा पनि माथि छ हामी। हाम्रो झन् अहिले 60-65 लाख भइसकेको छ हामी डिम्याट एकाउन्ट खोल्ने भन्ने तपाईँले हेर्नु होला डाटा। दक्षिण एसियामै हामी चाहिँ यो डिम्याट एकाउन्ट खोल्ने हामी यति भएपछि हामी यति विश्वास गरेर हामीले चाहिँ गरिरहेको छौँ भने पारदर्शिता त हुनै पर्यो नि। भनेपछि अब यसमा तपाईँले सिङ्गल आइजिन भएर के हुँदो रहेछ भन्ने कुरो मैले त भोगेको छु त, मैले भोगेर तपाईँहरूको सामु चाहिँ त्यही भएर मलाई वक्ता राख्नु भयो म्याडमले होइन। मैले यो त मेरो जे छ त्यही त भने तपाईँ के हुँदो रहेछ भने एउटा आरटिएसमा एउटा कम्पनीले आइपिओ निकाल्यो, आरटिएस त्यो इस्यु म्यानेजर थ्रु होइन, उसले गरेपछि उसले चाहिँ लकिङ पिरियड भनेर एउटा राखिदियो। अनि त्यो कम्पनी फेरि कहाँ गयो भने लकिङ अब त्यस दिनलाई अगाडि नै त्यो चाहिँ 2 वर्षपछि अर्कोमा पुग्यो होइन। त्यो सबै त्यो डेटा चाहिँ उसले मेनिपुलेट गरे आयो। भनेपछि आखिर आएपछि अनि त्यो चाहिँ के छ भने उसले उसैले चाहिँ तपाईँको डेटा ऊ डेट चेन्ज गरिदिनु रहेछ। अब त्यो सिडिएसलाई पनि त्यो चाहिँ डाटा चाहिँ अपडेट छैन भइसकेपछि उसले चाहिँ भटाभट लट बेच्यो। अब समस्या आयो के हो, यो समस्या कसले भयो नि? ब्रोकर छ हेर्नुहोस्, ब्रोकरलाई पनि चिठी आएछ, थाहा छ मलाई। इस्यु म्यानेजर तपाईँको आरटिएसलाई पनि छ, सचेत भन्ने चिठी आएछ। भनेपछि यो के छ भने गर्दा गर्दै पनि जस्तो चाहिँ, किनभने सबैजना राइट भएर सबैजना म राम्रो काम गर्छु भन्ने भए यो नियम यो डबल आइजिन सिङ्गल यो बनाउनै पर्दैन थियो, किनभने यसलाई अलिकति कन्ट्रोल चाहिँ मेकानिजम चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो आधारमा गर्दाखेरि अब तपाईँको चाहिँ सिङ्गल आइजिन भएपछि किन फ्री ब्यालेन्समा जान्छ। अब फ्री ब्यालेन्समा गइसकेपछि उसले अब त्यो व्यक्तिले त त्यो सेयर होल्डरले पैसा आयो ढङ्ग बेचिहाल्यो। मलाई एउटा परेको छ।
यो हजुरलाई त्यो बेचिदिइहाल्यो, यो हजुर ल्याउनु पऱ्यो भने त हजुर तपाईँ त मेरो त भगवान् हुनुहुनेछ, देउता हुनुहुनेछ भन्छ। किन भने त पैसा यस्तो समस्या पऱ्यो त देखि ठोकिदिइहाल्ने भनेर। यस्तो किसिमको चाहिँ जुन कि अपारदर्शीलाई पारदर्शी बनाउनलाई चाहिँ डबल हाइजिन चाहिँ चाहिन्छ। यो कुरा कहीँबाट यो चाहिँ बढी चाहिँ मिडियावादी यो चाहिँ हङ्गामा गएको छ भने डबल हाइजिन भयो भने बर्बाद भयो, त्यसपछिबाट तपाईँको चाहिँ लगानीकर्ता हतोत्साही के पनि होइन। यो किन हतोत्साही भने 3 वर्षपछि अटोमेटिक गइहाल्छ त। तर एउटा कुरा छ नि, धितोपत्रबाट स्वीकृति दिने भन्ने त हुन्न है। फेरि यो पनि म अनुरोध गर्छु, धितोपत्रबाट स्वीकृति पनि सरकारीमा हेर्नु धेरै चाहिँ कहिले के भनेको छ कहिले के भनेको छ, सिडिएसमा जाने धितोपत्रबाट स्वीकृति दिने, स्वीकृति जानकारी धितोपत्रबाट जानकारी मात्रै गराइदिने भनेपछि तपाईँ एजिएम लानु त कति ठुलो कुरो। हामी एक महिना अगाडि हामी नोटिसै निकालिरहेको छौँ त, हामीले एक महिना अगाडि हामीले नोटिस निकालेर निकाल्नै पर्छ, तपाईँको लकिङ पिरियड समाप्त हुँदैछ है यो कम्पनीको भनेर। अब एजिएम त तपाईँको 21 दिन अगाडि हामी नोटिस निकाल्छौँ, दुईचोटि नोटिस निकाल्छौँ हामी एजिएम निकाल्दा त्यसमा राख्नु सबैलाई थाहा पनि हुन्छ, पारदर्शी रूपमा हुन्छ। ल उसको चाहिँ लकिङ पिरियड चाहिँ खुल्दै रहेछ भने उसले अब त्यहाँ लेखेको हुन्छ म एउटै मात्रै आइजिन लिन्छु होइन, अथवा चाहिँ डबल आइजिन उनीहरूले भन्छ होइन। अब त्यो कारणले गर्दाखेरि त्यो जान्छ सिडिएसमा जान्छ, आनन्द सजिलोसँग चाहिँ यो फुक्छ। यसमा चाहिँ धेरै चाहिँ हौवा मचाएर धेरै किसिमको चाहिँ कन्फ्युजन क्रिएट गर्न चाहिँ मेरो विचार चाहिँ मैले देखाएको छैन। मैले भनिरहेको पनि छु होइन, अहिले चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको पनि कुरा त्यही नै रहेछ, तर मैले हेरेको थिएँ है, मेरो आफ्नो प्रसङ्गमा भनिरहेको थिएँ। मिडियाको चाहिँ मलाई सोद्धाखेरि मैले गरिरहेको थिएँ, मलाई धितोपत्र बोले पनि सोधेको थियो, तपाईँ त बोलिरहनु भएको छ, बोले होइन फेरि मलाई चाहिँ कति कति भनेको नि त्यो छ भने चाहिँ मैले प्रश्न यो हो। अब तपाईँ आए इन्टरनेसनल प्र्याक्टिस अनुसार हुनुपर्छ भन्छ, ए हजुर इन्टरनेसनल चाहिँ प्र्याक्टिस अनुसार सबै यहाँ हुने भए किन यहाँ नेपाल चाहिँ नेपाल भइरहन्छ त, कहाँ नेपाल कहाँ पनि कहाँ इन्टरनेसनल प्र्याक्टिस हुने भए हाम्रो देशको परिस्थिति, हावापानी, हामी लगानीकर्ताको मनोबल त्यो अनुसार चल्नु पऱ्यो नि, त्यो अनुसार नियमहरू चाहिँ तपाईँले हेर्नु पर्ने राष्ट्र ब्याङ्कले कति कति नियमहरू त्यो गर्दै जान्छ, समस्या आउँछ अनि त्यो मिलाउँदै जान्छ, भित्रबाट पनि त्यही नै छ। अब तपाईँको पिबिसीको कुरा गर्नुहुन्छ, पिबिसीमा थाहै छैन तपाईँलाई, पिबिसीमा के हुन्छ, यसको नेचर के हो भन्ने थाहा छैन। म त पिबिसीको त प्रेजेन्टेसन दिएर पिएचडी चाहिँ उयो चाहिँ अब हेरिरहेको छु। पिबिसीमा के छ भने 6 महिना थियो, अब के भन्छ अब 1 वर्ष, अब 2 वर्ष बनाउँदैछ धितोपत्र पनि। किन भन्दाखेरि परिस्थिति त्यस्तै हुँदै आयो, उनीहरूले बिस्तारै बिस्तारै के छ भने यसलाई चाहिँ परिमार्जन गर्दै आयो। पिबिसी भनेको चाहिँ के छ भने ग्रो अप गर्नलाई चाहिँ बिजनेस चाहिँ यो चाहिँ उद्योगहरू चाहिँ जुन कम्पनीहरू ग्रो अप गर्नको लागि स्टार्टअप भन्छ, स्टार्टअप गर्नको लागि चाहिँ खोलेको पिबिसी। हाम्रो चाहिँ अहिले के भएको छ पिबिसी भनेको चाहिँ खालि त्यो प्रि आइपिओ मात्रै लगानी गर्ने भइसक्यो। यो किन भन्दाखेरि अहिले त्यो स्थिति भइरहेछ भने यो स्थितिमा ले गर्दाखेरि समग्र रूपमा मैले हेर्दाखेरि डबल हाइजिन हुँदैमा यसमा चाहिँ कुनै किसिमको समस्या, लगानीकर्ताहरूलाई चाहिँ ह्यासल, यसलाई चाहिँ मोनोटोनस हुनु पनि के पनि कुरा चाहिँ म देख्दिनँ। र सजिलो छ, तर के सिस्टममा जानु पऱ्यो नि। सिस्टम गएपछि नि यो कति लगानीकर्ताहरूले पनि त विश्वास मात्रै लगानी गर्दाखेरि त्यो चाहिँ प्रोमोटरले मात्रै त्यसरी चाहिँ अब कुनै कुनै बेला चाहिँ चिप्लिन सक्छ, नचिप्लियोस् भन्ने चाहिँ मनसायले मात्रै डबल हाइजिन चाहिँ हुनुपर्छ भने मैले पनि। त्यो कारणले गर्दाखेरि अब मेरो आफ्नो पर्सनल व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ कुनै संस्थागत होइन, मेरो व्यक्तिगत कुरा गर्दाखेरि डबल हाइजिन चाहिँ उपयुक्त छ नेपालको लागि। यो गरेर सकेसम्म चाहिँ धितोपत्र बोर्डले चाँडो स्वीकृति दियोस्। अहिले मेरो पनि नियम निकाय हो, मैले धेरै बोल्न पनि भएन, उहाँले अब प्रक्रियामा होला दिएला भन्ने चाहिँ मैले आशा गरेको छु। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको फ्रेमवर्कको बारेमा म वास्तवमा यहीँ आएपछि जानकारी प्राप्त गरेको हो र यो विषयको खास गरी यो सेयर मार्केट यो विषयमा म रियल टर्ममा म एक्सपर्ट पनि होइन, तर मेरो भनाइ मात्रै के छ भने अहिले कमलेशजीले त्यसलाई कम्प्रिहेन्सिभ रूपमा उहाँले आफ्नो विचार राखिसक्नु भएको छ र हाम्रो आइपानको अध्यक्षज्यूले पनि राखिरहनु भएको छ। अलमोस्ट निजी क्षेत्रको विषयहरू, हामीहरूको विषयहरू अलमोस्ट त्यही विषयसँगै नेपाल उद्योग वाणिज्य महासङ्घले पनि त्यही विषयसँगै कन्सर्न राख्छ जस्तो लाग्छ। हामी सबैले के बुझ्नु जरुरी छ भने नेपालको प्राइभेट सेक्टरमा झन्डै 32वटा कानुनहरू छन्। त्यो 32वटा कानुनहरूलाई मानेर गभर्न गरेर इन्स्टिट्युसन रन गर्नुपर्ने परिस्थिति छ। कानुन आउँछ, कार्यविधि आउँछ, नियमावली आउँछ, फेरि निर्देशिका आउँछ, फेरि निर्देशिका नि अर्को चाहिँ परिपत्र आउँछ। त्यसरी सबै चिज अन्यल क्रिएट गरेर कम्प्लायन्सेसमाथि कम्प्लायन्सेस भएर कस्ट अफ डुइङ बिजनेस र डुइङ बिजनेस इन्डेक्स नेपालमा निरन्तर घट्दै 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 गएको परिस्थिति छ। त्यसो भएको कारणले हामीले जे जस्ता ऐन कानुन निर्देशन कार्यान्वयन परिपत्र जे जे ल्याउँछौँ ती सबैलाई कमसेकम एकीकृत गर्न जरुरी छ। त्यो एकीकृत गरेर एउटा चाहिँ कमसेकम एउटा ब्ल्याक एन्ड व्हाइटमा नेपालको एन्टरप्रेनर्सले हेर्नुहोस्, नेपालमा एन्टरप्रेनर क्रिएटिङ गर्ने, उद्योग धन्दा सिर्जना गर्ने भन्ने विषयलाई सामान्यकरण नगरौँ। यो जुन रिजिलियन्स नेपालका प्राइभेट सेक्टरहरूमा छ, यो दुनियाँका सबभन्दा बढी, दुनियाँका सबभन्दा कमजोर अर्थतन्त्र भएका मुलुक अथवा विकसित अर्थतन्त्र भएका मुलुकहरूमा भन्दा पनि हाइली रिजिलियन्ट सेक्टरले चाहिँ नेपालमा छ। तर यो परिस्थितिमा जसले उद्योग व्यवसाय सिर्जना गर्छन्, सिर्जना गर्ने सृजित गरेका उद्योग व्यवसायहरूलाई चाहिँ अलिकति पछिल्लो समय सबैले, सबै सेक्टरले भनौँला, त्यो चाहिँ चाहे त्यो मिडिया सेक्टरको होस्, चाहे चाहिँ समाजको सेक्टरको होस्, चाहे अन्य क्षेत्र होस्, सबै हामी उद्योगिक व्यवसायका होला, केही स्याम्पलिङ चाहिँ इररहरू कसैले चाहिँ कानुनको अज्ञानताले होला। किनभने हामी हेर्नुहोस्, नेपालको प्राइभेट सेक्टर चाहिँ भर्खर भर्खर 30, अहिले तिन डिकेट, थ्री डिकेट्स भनौँ न, फर्स्ट 1990sमा जुन लिबरल इकोनोमिक पोलिसी आयो त्यसपछि बल्ल निजी क्षेत्र चाहिँ अपग्रेड हुँदैछ। त्यो बिचमा पनि हामीले त्यो विभिन्न किसिमको turmoil, political turmoil, economic turmoil, natural क्लाइमेटिजको turmoil, health टर्माइलसँग चाहिँ त्यसको क्रसओभर भएर आएको परिस्थिति छ। यो परिस्थिति अवस्थामा पनि नेपालको निजी क्षेत्रले रिजिलियन्ट भएर काम गरिरहेछ। तसर्थ हामीहरू सबै सेक्टरमा जसरी जनताहरूलाई सबै कुरामा जानकारी छैन, त्यसै गरी उद्योग व्यवसायहरूलाई पनि समस्या छ आफ्नो ऐन कानुन प्रोसेस प्रक्रियालाई गर्नलाई। किनभने हामीहरू चाहिँ यो लर्निङ स्टेजमै छौँ सबै सेक्टरमा। तसर्थ हामीहरूले केही चाहिँ कानुन चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा नजानेर अज्ञानता अथवा कसैको कुनै विषय त्यसलाई चाहिँ कारणले पनि हुनसक्छ, त्यसमा भएका केही इरर र चाहिँ त्रुटिहरूलाई स्याम्पलिङ गरेर हामीले नीति निर्माण र निर्देशिका कार्यान्वयनहरू गऱ्यो भने त्यसले समग्र औद्योगिक व्यवसाय वातावरण निर्माण गर्नलाई गाह्रो पर्छ। अमेरिकामा जसले इकोनोमिक कन्ट्रिब्युट गर्छ, अब त इन्ट्रेस्टिङ कुरा हुन्छ, जो सबभन्दा बढी इम्प्लोइमेन्ट क्रिएट गर्छ, इकोनोमिक कन्ट्रिब्युट गर्छ, त्यसलाई कम ट्याक्स छ। सबभन्दा बढी इकोनोमी केही पनि नगर्नेलाई कम ट्याक्स छ। तर हामी त त्यो त चाहँदैनौँ। नेपाल त वेलफेयर इकोनोमी भनेको छ, समाजवादी अर्थतन्त्र भन्छन् अर्थतन्त्रले भन्दा, तर पब्लिकको इन्ट्रेस्टसँगै प्राइभेट सेक्टरको इन्ट्रेस्ट पनि सँगै जोडेर अगाडि बढ्नुपर्ने स्थिति छ। जब चाहिँ कम्पनी नै क्रिएट हुँदैनन्, यहाँका नियम कानुन चाहिँ पद्धति प्रक्रियाले नयाँ उद्योग धन्दै सिर्जना हुँदैन भने हामी यो सब कुराहरूको रोजगारीको, त्यसमा लगानीको, साधारण share holder, private share holder, अर्का सेयर होल्डर, विभिन्न तहका सेयर होल्डर, लगानीकर्ता, ब्याङ्क, इन्स्टिट्युसन के अर्थ छ? There is no meaning at all. त्यसो हुँदाखेरि हामीहरूले के बुझ्न आवश्यक छ भने कसरी हुन्छ उद्योग धन्दा सिर्जना गर्ने, क्यापिटल क्रिएसन गर्ने, उद्योग सिर्जना गर्ने र थप त्यो उद्योग सिर्जना। हामीले भन्दै आएको के भने कम्पनी स्थापना गर्न जति सजिलो हुन्छ, कम्पनीबाट एक्जिट गर्न पनि त्यति सजिलो हुन्छ। त्यही भएर विभिन्न किसिमका कम्प्लायन्सेस ल्याएर एक्जिट गर्नलाई कम्प्लिकेटेड बनाउने, कम्पनी चाहिँ स्थापना गर्न सजिलो बनाउने पनि गर्नुहुन्न। त्यो हाम्रो चाहिँ विषय यो भएको कारणले हामीले के भन्दै आएका छौँ भने कमसेकम हामीले औद्योगिक व्यावसायिक वातावरण निर्माण गरौँ। यस्ता जे जति हाम्रा चाहिँ यो पुँजी बजारसँग सम्बन्धित विषयहरू छन् हामी छलफल गर्दै अगाडि बढ्दै जाउँ। एफएनसिसिआई जहिले पनि welcome गर्छ कि ओपन डिबेट डायलगको लागि र राम्रो चाहिँ हामीले ट्रान्सपारेन्सी, सुशासन, राम्ररी चाहिँ उद्योग धन्दा व्यवसाय नै इकोनोमी एज अ सेन्टरको रूपमा अगाडि बढाउनलाई चाहिँ हाम्रो जहिले पनि ऐक्यबद्धता रहन्छ। यो विषयमा आज पनि हामीले जानकारी प्राप्त भयो। डेफिनेटली हाम्रा विषयहरू चाहिँ यहाँ हामीले कमलेशजीले भने जस्तो हाम्रो उहाँ चाहिँ ऊर्जा उत्पादक सङ्घको हाम्रो वस्तुगत सङ्घ नै हो, ऊर्जा उत्पादक सङ्घहरूको उहाँहरूको जे राज्य यसमा बढी अलि संलग्न हुनुहुन्छ। तसर्थ त्यो विषयमा चाहिँ हामीहरूले पनि महासङ्घले पनि त्यही किसिमको धारणाहरू निर्माण गर्दै आएको विषय छ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।